सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्दछु। कार्यक्रम प्रसङ्ग एक सवाल अनेकका तर्फबाट म एलपी शर्मा। आजको यस प्रस्तुतिलाई पनि एक फरक र एक विशेष प्रस्तुतिको तर्फ हामी लिएर जाँदैछौँ। विश्वका जनसङ्ख्यामध्ये लगभग 4 अरब जनसङ्ख्या, 53% जनसङ्ख्याले इन्टरनेटको प्रयोग गर्छन्। इन्टरनेटको प्रयोग मार्फत सामाजिक सञ्जालहरूमा लगभग 4 वर्षदेखि 94 वर्षसम्मका बालकदेखि वृद्धसम्मले त्यो इन्टरनेट र सामाजिक सञ्जालहरूको प्रयोगमा डिभाइसेसहरूको प्रयोग गर्नुहुन्छ। अब यो बिचमा चाहिँ नि घर घरमा, परिवार परिवारमा, व्यक्ति व्यक्तिसँग जोडिएको एउटा अहम विषय छ सामाजिक सञ्जाल, इन्टरनेटको प्रयोग, प्रविधिको प्रयोग र यसबाट हुने अपराधहरू पनि यससँग सँगै जोडिएको छ। प्रविधिको जति नवीनतम प्रयोग हुन्छ, अपराध पनि त्यही किसिमले समाजमा देखिराखेका हुन्छ र त्यही किसिमले अपराध अगाडि आइराखेको पनि हामीले देखिराखेका छौँ। आज वास्तवमा यो साइबर अपराध के हो र नेपालको स्थिति अवस्था के छ, नेपालको साइबर कानुनले के भन्छ, हामीले यसरी इलेक्ट्रोनिक डिभाइसेसहरू प्रयोग गरेर अगाडि बढ्दाको अवस्थामा हामीमाथि समस्या पर्यो, हामी अपराधीको रूपमा साबित भयौँ भने हामीले के गर्ने, हामी कहाँ जाने, यसको उपाय के छ, उपचार के छ, यस सम्बन्धमा आज हामीले छलफल गर्नका लागि एक विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ नविन्द अर्याल। आज यसै विषयलाई केन्द्रमा राखेर हामीले केही क्षण साइबर अपराधको बारेमा चर्चा परिचर्चा र अन्तर्संवाद गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ सर यस कार्यक्रममा।
हस्, thank you so much Sharma sir.
अब नविन्द सर, मैले अलिकति ओपनिङमा त केही बताएँ होइन साइबर क्राइमको बारेमा, तर सरलाई यो कार्यक्रमको सुरुवात मैले यहीँबाट गर्न चाहन्छु कि यो साइबर क्राइम भन्नाले के बुझ्नुपर्छ?
हजुर हजुर। समग्रमा साइबर अपराध, साइबर क्राइम भन्छौँ। यसको डेफिनेसनहरू विगतदेखि नै धेरैजनालाई सोध्यो भने धेरै यसको तार्किक डेफिनेसनहरू भन्ने गरेको पाइएको छ। तथापि यसको छोटोमा भन्ने हो भने विद्युतीय उपकरण तथा सोसँग आबद्ध सञ्जालको दुरुपयोग गरेर गरिने अपराधलाई साइबर अपराध भनिन्छ। अब त्यसमा डिभाइसेसहरू पर्लान्, डिभाइसेसहरू हेर्नुभयो भने स्मार्टफोन्सका कुराहरू आउलान्, ल्यापटपका कुराहरू आउलान्, आइप्याडका कुराहरू आउलान्, डेस्कटप कम्प्युटरको कुराहरू आउलान्। अहिले त अब आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू छन्, इन्टरनेट अफ थिङ्स भन्ने कुराहरू छन्, रिमोटबाटै सबै कुरा चल्छन्। तर प्रसङ्ग भनेको प्रविधि नै हो, प्रविधिसँग जोडिएको इन्टरनेट। नेपालमा इन्टरनेट प्रयोगकर्ता अहिले मोर देन 70% भइसकेको अवस्था हो र 95% of the people they have a smartphone in the hands.
हो,
यो भनेको प्रविधिको सदुपयोग, प्रविधिको बढेको अवस्था हो। र सँगसँगै मैले यसमा के जोड्न चाहेँ भने साइमल्टेनियसली प्रविधिले अपराध पनि, प्रविधिको दुरुपयोगको कारणले अपराध पनि मौलाएको अवस्था छ।
सिर्जना गर्छ। हो, बस। अब सरले भन्नुभयो नि बडा एउटा प्रासङ्गिक कुरा छ यसमा, एआईको कुरा निकाल्नु भएको थियो, आर्टिफिसियल इन्टेलिजेन्स। अब यो प्रविधिको प्रयोग, यो चाहिँ डिभाइसेसको प्रयोगहरू एकातिर छँदैछ, एआईले पनि यो भित्र प्रवेश गरेर अपराध बढाउनलाई मद्दत गरिराखेको हुन्छ कि कस्तो हो?
यसमा दुईटा पाटोले हेर्नुपर्छ। Everything has advantage and disadvantages. Artificial intelligence भन्ने प्रसङ्ग भनेको विगतदेखि नै आएको अवस्था हो र भविष्य नै हाम्रो त्यसैसँग जोडिएको प्रसङ्ग पनि हुनसक्छ र त्यो नै हो जस्तो पनि लाग्छ मलाई। आर्टिफिसियल इन्टेलिजेन्सले अपराध, विद्युतीय अपराध, टेक्नोलोजी इन्भल्भ क्राइम्सलाई विश्लेषण गर्न र अनुसन्धान गर्न पनि सहयोग गर्छ। आर्टिफिसियल इन्टेलिजेन्स भन्ने वर्ड यदि रङ ह्यान्डमा पऱ्यो भने त्यसले अपराध पनि मौलाउन सक्छ।
ए, अपराध पनि बढ्न सक्ने हुन्छ। अब यो साइबर अपराध भनेर जुन हामीले भनिन्छ नि, त्यसमा नेपालको जुन सरले नेतृत्व गर्नुहुन्छ त्यहाँ चाहिँ नि दैनिक 50-60 को सङ्ख्यामा उजुरीहरू पर्न आइराखेको भन्ने देखिन्छ।
हजुर,
त्यहाँ वास्तवमा उजुरी कस्तो खालको उजुरीहरू आउँछ सरकोमा?
मैले सुरुवातमै भने मैले यो नेपाल प्रहरीको साइबर ब्युरो पछिल्लो 2 वर्ष, पछि 3 वर्षदेखि इस्टाब्लिस भएर र करिब 2.5 वर्षदेखि भोटाइटीमा छ र हाम्रो नियमावली आइसकेपछि सञ्चालन भएको अवस्था हो। त्यो ब्युरोको म प्रवक्ता हुँ, I'm spokesperson there.
अब ब्युरो स्थापना भइसकेपछि र विगत पेन्डेमिकलाई जोड्न चाहेँ मैले।
हो,
पेन्डेमिकलाई जोड्दा अघिल्लो पेन्डेमिकदेखि प्रविधिको दुरुपयोग एक्सपोनेन्सियली बढेको अवस्था छ र साथसाथै सदुपयोग पनि बढेको अवस्था छ। निवेदनको यहाँले भन्नुहुन्छ भने दिनमा पहिलो पेन्डेमिकमा 3वटादेखि 22वटा पर्थ्यो भने अहिले दिनमा 8वटादेखि 33वटासम्म पर्छ।
ब्यान्डविथ निवेदन पीडित
निवेदन पीडित भनेर आएको अवस्था फिजिकली पनि इमेल मार्फत, फोन मार्फत यसरी सङ्ख्यात्मक यसमा हेर्दाखेरि अब 8वटादेखि 33वटा जोड्दा 33वटा दिनको आउनु भने त सङ्ख्यात्मक रूपमा धेरै हो।
धेरै।
तर मैले यसैमा के प्रश्न जोड्न चाहेँ भने कतिमा कति म पीडित भएर आएको अवस्थामा प्रमाण नपुगेको अवस्था, कति चाहिँ नि फेक आइडीहरू, चाहे त्यो फेसबुकको होस्, चाहे त्यो ट्विटरको होस्, चाहे त्यो जुनसुकै सामाजिक सञ्जालको होस्, र कति त युट्युब र टिकटकमा यो आइडीले मलाई डिफेम गर्यो भन्ने सन्दर्भ पनि हो। र त्यसमा पनि अधिकांशमा ब्युरोले सम्बन्धित सामाजिक सञ्जालको ल इन्फोर्समेन्टलाई सहयोग गर्ने संयन्त्रसँग ब्युरोले सहकार्य गरेर कोअर्डिनेट गरेर बन्द गराएको अवस्था हो र कति हकमा त मुद्दा नै टेकेको अवस्था छ।
ए अब यो अपराधमा, साइबर अपराधमा विशेष गरी के के कस्तो, जस्तो कि फेक इमेल आइडीबाट कुराकानी गर्ने, ह्याक गर्ने कुराहरू आयो, इमेल ह्याक गर्ने, एकाउन्ट ह्याक गर्ने कुरा भयो, आइडेन्टिटी नै चाहिँ आफूले चोरी गर्ने कुरा भयो, एकाउन्ट चोरी गर्ने कुरा भयो, सामान्यतया के के छ सर यसमा?
हजुर हजुर हजुर। अब यहाँले एक्ज्याक्टली अधिकांश त यिनै छन्। यसैको दुरुपयोग गरेर व्यक्तिमाथि चरित्र हत्या गर्ने, डिफेम गर्ने, ठग्ने प्रवृत्ति बढेको अवस्था छ। मैले यसमा ऐन जोड्न चाहेँ। नेपालमा विद्युतीय कारोबार ऐन 2063 छ, जसलाई हामीले साइबर अपराधलाई एड्रेस गर्ने ऐन भन्छौँ।
हो, एन
यसका ऐनका परिच्छेद 9 का दफाहरू छन्, दफा 44, 45, 46, 47। नेपालमा क्राइमहरू घट्ने भनेको दफा 44, 45 र 47 हो। दफा 44मा कसैले पनि कसैको पनि जुन सफ्टवेयर एप्लिकेसनहरू, संयन्त्रहरू प्रयोग गरेकोमा त्यो बनाउनलाई एउटा कोडिङहरू भन्ने हुन्छ, प्रोग्रामिङहरू भन्ने हुन्छ।
त्यस हो,
त्यो प्रोग्रामिङ त्यो व्यक्तिको त्यो संस्थाको अनुमति बिना कतै पनि लान पाइँदैन, बिक्री गर्न पाइँदैन र प्रयोग गर्न पाइँदैन भन्ने सन्दर्भमा यो दफा टेकिन्छ।
ए
र नेपालमा यदा कदा सोर्स कोड थेफ्टका केसहरू पनि छन्। सफ्टवेयर मैले इक्जाम्पल दिएँ, सबैको आफ्नो सङ्गठन संस्थाहरूको एउटा एकाउन्ट सफ्टवेयर होला, जस्तै पर्सनल व्यक्तिगत विवरणहरू राखिएको सन्दर्भमा कोडिङहरू लेखिन्छ, त्यो चोरी गर्न पाइँदैन। धेरैलाई यो बारेमा नलेज नहुन सक्छ र यहाँकै टेलिभिजन मार्फत पनि यो विषयलाई पनि मैले टेक्ने अनुमति चाहेँ। यो एउटा सन्दर्भ हो। अर्को चाहिँ नि दफा 45, त्यसले चाहिँ नि अनअथराइज एक्सेस भन्छौँ, अनाधिकृत पहुँच। यहाँको संयन्त्रमा यहाँको डिभाइस मैले यहाँको अनुमति बिना चलाउन पाउँदिनँ र कसैको पनि कुनै पनि संस्थाले प्रयोग गरेका संयन्त्र, कम्प्युटर होला, सर्भर होला, ठुल्ठुला इक्विपमेन्ट्सहरू होला, त्यसभित्र अनुमति बिना जान पाइँदैन भन्छौँ।
हो
यही प्रसङ्ग भनेको पछिल्लो समयमा फुडमान्डु जस्ता हाम्रा जुन डेलिभरी सर्भिस गर्नेका संयन्त्र, टेक्नोलोजी इन्भल्भ उपकरणहरू, त्यसलाई नै मैले संयन्त्र भन्न खोजेको हुँ।
हो,
त्यसलाई अनाधिकृत पहुँच गर्ने, त्यहाँ भएका पर्सनल इन्फर्मेसनहरू, हजुर हाम्रो इन्फर्मेसनहरूलाई चोर्ने होइन, अनाधिकृत पहुँच गरेर लिने, अनि कुनै अरू अन्य सामाजिक सञ्जाल ट्विटरहरूमा एक्सपोज गरिदिने हो, यस्तो गर्न पाइँदैन होइन।
आफूले चोर्ने, हो,
यसले ऐनले जरिवाना सजाय तोकेको छ। अर्को भनेको दफा 47, जुन नेपालमा अधिकांश छ। दफा 47मा
के छ त्यसमा?
विद्युतीय स्वरूपमा कुनै पनि कानुनले वर्जित गरेका कुनै पनि गैर कानुनी सामग्रीहरू सम्प्रेषण गर्न पाइँदैन भनेको छ। संशोधन, यसको संशोधनमा के भनिएको छ भने विद्युतीय स्वरूपमा प्रविधिको दुरुपयोग गरेर कोही महिलालाई जिस्काउनु पनि पाइँदैन भनेर संशोधन भएको छ।
ए
यही प्रसङ्गमा नेपाल प्रहरीमा साइबर ब्युरोमा आएका मोर देन 70% केसेसहरू यहीसँग जोडिएको छ, जसमा फेसबुक
यसैमा जोडिएको अफेन्सिभ ल्याङ्ग्वेजहरू पनि प्रयोग गर्न पाइँदैन।
पाइँदैन, विद्युतीय स्वरूपमा कुनै पनि कानुनले वर्जित गरेका सामग्रीहरू सम्प्रेषण गर्न पाइँदैन भनेपछि यसले अलि ठुलै रूपमा यसले व्याख्या गरेको हुनाले YouTube, TikTok, Facebook, fake ID प्रयोग गर्ने, ट्विटरमा लेख्ने यो गर्न पाइँदैन भनेर प्रश्न लेखेको अवस्था छ,
आइडी फेक गर्न बनाउने, जस्तो सामाजिक सञ्जालमा यस्तो धेरै देखियो क्या सर, फेक आइडी बनाउने, हेरासमेन्ट गर्ने, अनि अनेक चाहिँ कुराहरू त्यहाँ चाहिँ च्याटिङ गर्दाखेरि अफेन्सिभ ल्याङ्ग्वेजहरू, अपमानजनक शब्दहरू प्रयोग गर्ने आदि कुरामा अलिअलि मान्छेहरू सचेत हुन खोजेको त जस्तो देखिन्छ।
देखिन्छ। हजुर, एक्ज्याक्टली हो, एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हजुर
तिमीलाई मैले लगिदिउँ साइबर ब्युरोमा पठाइदिन्छु मैले भन्ने पनि गरेको सुनिन्छ, सुन्न त के तिमीलाई अहिले भर्खरै फोन गर्छु भन्नेको पनि सुनिन्छ।
हजुर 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 हजुर
हे मान्छेहरू त सचेत हुन थालेछ नि त जस्तो पनि लाग्छ लाग्नलाई।
हजुर हजुर हजुर
तर यो प्रसङ्गमा मैले सरसँग दुईवटा यस्तो केस फेला पारेँ।
यो साइबर क्राइमसँग सम्बन्धित। एकजना साथीले मलाई भन्नुभयो, मलाई कतिको 5 लाख डलरको चिट्ठा पऱ्यो, यस्तो पऱ्यो मलाई त, मेरो त एकदम भाग्य खुल्यो यस्तो उस्तो भनेर मसँग भेट्दा उहाँले भन्नुभयो।
हजुर हजुर हजुर
अनि कहाँ पऱ्यो चिट्ठा? मेलमै आयो उहाँले भन्नुभयो, मेलमै आयो मलाई त।
हजुर
ए मेलमा आएको भने मेलमा आएको, अनि चिट्ठा तपाईँले हाल्नु भएको थियो र भनेर मैले, चिट्ठा त मैले हालिनँ।
एक्ज्याक्टली। हजुर
अनि तपाईँलाई चिट्ठै नहालिकन पर्ने कस्तो चिट्ठा हो त्यो? त तपाईँ एकदम अब फस्ने काम सुरु भयो, अब तपाईँ फस्नुहुन्छ, त्यस कारण यसमा धेरै होसियारी राख्नुहोस्।
हजुर
चिट्ठै नहालिकन पऱ्यो भन्दाखेरि त तपाईँ कहाँको मान्छे एउटा, होइन?
हजुर
अर्को चाहिँ नि केस चाहिँ नि कस्तो भने यो साइबर अपराधको बारेमा एउटा चाहिँ यो पक्का, अनि त्यति बेला मैले सरलाई सम्झेँ होइन, यो चाहिँ गर्नु हुँदैन भन्ने कुरा।
हजुर
अनि अर्को चाहिँ नि यस्तै मेलहरूमै कस्तो भने मसँग एउटा ठुलो धनराशि सम्पत्ति छ, बाउ मेरो बितिसकेको, यस्तो भइसकेको, म आर्मी अफिसरको एउटा सिनियर उसमा छु, मसँग एउटा ठुलो बाकस छ पैसाको, अब त्यो 15 दिनभित्र 20 दिनभित्र मैले म्यानेज गरिनँ भनेदेखि त्यो यहाँ चाहिँ यो समाप्त, यतैबाट मैले उठाउनु पनि पाउन्न, म तिमीलाई दिन्छु, तिम्रोसँग बसेर तिम्रो देशमा काम गर्ने हो, पार्टनर हो, यसको लागि तिम्रो इन्फर्मेसन सबै देऊ भनेको चाहिँ दोस्रो होइन।
हजुर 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 हजुर
यसबारेमा सरको चाहिँ नि धारणा यो अलिकति विश्लेषण चाहन्छु म।
हजुर। यो लट्री सन्दर्भमा त यो इन्ट्रेस्टिङ पनि छ कि हामी किन त्यस्तो सञ्जालमा फस्छौँ भन्ने सन्दर्भ रहला, प्रलोभनमा परेर हो कि। अर्को भनेको नितान्त पर्सनल इन्फर्मेसन थेफ्ट हो त्यो, कि आफ्नो बारेमा अरूलाई जानकारी दिनलाई कसैले ग्रुमिङ गर्ने, प्रलोभनमा पार्ने, अब जुन हुँदै नभएको कुरालाई विश्वास गर्ने, त्यसमा पनि हामी सजग हुनुपर्छ भन्ने लाग्छ।
हो,
विगत मेरो अनुभव, यो म केन्द्रीय अनुसन्धान ब्युरोमा पनि थिएँ। यो लट्री पर्ने केसेसहरू भने विगत 5 वर्षदेखि आइरहेको अवस्था हो।
अलि बढिरहेछ यो।
विशेष गरेर 3 वर्ष अगाडि 4 वर्ष अगाडिको केसेसहरूको विश्लेषण गर्ने हो भने धेरै जस्तो महिलाहरू नै पीडित भएको अवस्था छन् यसमा, जो वैदेशिक रोजगारको सिलसिलामा उहाँका श्रीमानहरू बाहिर गएको अवस्था, उहाँ एक्लै तर हातमा स्मार्टफोन, गाउँघरमा पनि इभन सहरमा पनि।
हो,
अब यहाँले कति राम्रो प्रसङ्ग जोड्नुभयो, हामीले त पहिलादेखि नै भन्ने गरेका थियौँ कि लट्री नै किनेको छैन भने लट्री कसरी पर्छ। फेरि त्यो लट्री पनि अब युरोमा डलरमा मोतीका माला बक्सामा छन् भनेर ट्रस्ट गर्ने, सामाजिक सञ्जालमा फेसबुकमा चाहिँ नि जसले फ्रेन्ड रिक्वेस्ट पठाउँछ उसित एड हुने, उसित कुरा गर्दै जाने, भोलि उसले ग्रुमिङ गर्दै जान्छ। त्यो ग्रुमिङ गर्दै जानु भनेको at the end of the day extortion गर्ने हो, थ्रेटनिङ गर्ने हो, एक्सप्लोइट गर्ने हो, लास्टमा ब्ल्याकमेलिङ गर्ने हो, त्यस्ता ब्ल्याकमेल गर्ने हो।
एन्डमा त त्यही हो।
र जहाँसम्म साइबर अपराधको कुरा छ, यहाँले भनेको दुइटैमा पर्सनल इन्फर्मेसन थेफ्ट कसैको पनि गर्नु पाइँदैन। भोलि वित्तीय कारोबार ऐन 2063 परिच्छेद 9 को दफा एड्रेस हुन्छ, त्यो केस वाइज हेरेपछि हुन्छ, होइन? हामीले त्यसमा विश्लेषण गर्छौँ, अथवा आवश्यक पऱ्यो भने त हामीले सरकारी वकिलसँग समन्वय पनि गर्छौँ, सहकार्य पनि गर्छौँ।
हो,
अब लट्रीको केसमा चाहिँ नि ब्युरोले पनि धेरै अनुसन्धान गरे अवस्था हो। स्टार्टिङमा प्रविधिको दुरुपयोग गरेको सन्दर्भ देखियो, सामाजिक सञ्जालको दुरुपयोग गरेको सन्दर्भ देखियो, what ever Viber होला, लट्री भने त भाइबरमा पनि आएको अवस्था छ, फोनै आएको अवस्था छ, वाट्सएप छ, मेसेन्जरमा पनि आएको अवस्था छ।
आएको छ मेल तपाईँको।
अब यो हजुर प्रसङ्ग के भने यसमा अनुसन्धान गर्दै जाँदा प्रविधिको दुरुपयोग गरेको त देखियो, तर यसमा at the end of the day यो ठगी हो र कसैले ठग्नलाई अभिप्रेरित भएर कसैलाई पीडित बनाउनलाई गरेको हो भन्ने सन्दर्भमा ठगी केसहरू बढी आकर्षित भएकोमा हाम्रो काठमाडौँ परिसर, ललितपुर परिसर, इभन भक्तपुर परिसर र पछिल्लो समयमा त काठमाडौँ परिसर र भक्तपुर परिसर के अरे ललितपुर परिसरले मान्छेहरूलाई पनि नियन्त्रणमा लिएको अवस्था छ र मुद्दा चलाएर आवश्यक कारवाही अगाडि बढाएको अवस्था छ।
अब अर्को एउटा केस पनि मलाई सम्झना आउँछ, यो धेरै युवा युवतीहरू अहिलेको यो पेन्डेमिक जुन छ, त्यो कोभिड पेन्डेमिक, यसले गर्दा बाहिर निस्कन नपाउने, घरै बस्ने, कोठामा बस्ने, ड्याममा ढोका लगायो बस्यो, उनीहरू डिभाइस प्रयोग गर्छन्, कहाँ के कुन साइटमा जान्छन्, के गर्छन् थाहा हुँदैन, गार्जेनलाई पनि थाहा हुँदैन। अनि उताबाट एउटा सबभन्दा महत्त्वपूर्ण कुरा के भने म वेब कल एउटा आउँछ, म पुलिस अफिसर हुँ भन्छ, म पुलिस अफिसर हुँ, तिम्रो यस्तो फोटो आयो, फोन साइटमा तिम्रो फोटो आयो, त्यसको भेरिफिकेसन गर्नु पऱ्यो, त्यस कारण अर्को तिम्रो फोटो पठाऊ, अर्को आयो, फेरि घरि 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 बुलिङ एउटा सुरु भयो।
हजुर हजुर एक्ज्याक्ट। हजुर हजुर
अनि उसले अब बाध्य भयो कि क्या हो, जस्तो हुन थाल्यो।
हजुर
अनि फोटो पठाइन्, फोटो पठाए पठाए, फेरि अर्को, फेरि अर्को, न्युडिटीमा गयो।
हजुर
अब पुरा न्युडिटीमा गयो। अब गइसकेपछि उताबाट सुरु भयो, अब सुरु भयो ब्ल्याकमेलिङ।
एक्ज्याक्टली।
अब यसलाई के गर्ने भन्ने कुरा आयो।
हजुर, यो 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 यस
यो चाहिँ अब यसबाट कसरी त्राण पाउने सारा युवा युवतीले?
हजुर एक्ज्याक्टली। यसमा अब यहाँले यो प्रसङ्ग जोड्नुभयो, त्यस्ता केसहरू पनि छन्। तर वेब कल आएको सन्दर्भ यदाकदा हो, तर घर घरमा साइबर सेलबाट, साइबर क्राइम सेलबाट, साइबर क्राइम युनिटबाट म बोलेको हुँ भनेर ल्यान्डलाइनमा फोन आएको अवस्थाहरू छन्।
ए हो हो भन्ने हो। अँ हो
त्यसमा चाहिँ नि यहाँको युजर नेम पासवर्ड मलाई चाहियो, अथवा यहाँले चाहिँ नि सामाजिक सञ्जालमा यस्तो मोबाइलबाट आफ्नो डिभाइसबाट फोटोहरू खिच्नु भएको रहेछ, त्यो फोटो हामीलाई प्राप्त भयो र हामी त्यसमा अनुसन्धान गर्दै जाँदैछौँ र तपाईँले घरमा प्रयोग गरेको इन्टरनेटको युजर नेम पासवर्ड र फेसबुकमा प्रयोग गरेको युजर नेम र पासवर्ड हामीलाई दिनुभयो भने हामीले तपाईँहरूलाई सहयोग गर्छौँ भनिसकेको अवस्था चाहिँ नि हो।
अँ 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 ए
अब सबै त्यस्ता केसहरू आउँछन्। अहिले त जनचेतनाको कारणले पनि हो, धेरैजना सजग भएको अवस्था छ, धेरै सचेत भएको अवस्था छ।
धेरै सचेत भइसक्यो,
र 5-6 महिना 1 वर्ष अगाडिको कुरा गर्नुभयो भने कतिजनाले चाहिँ नि डराएर हुनसक्छ, उहाँहरूले आफ्नो प्राइभेसी हो, केही टेक्स्टहरू कसैलाई लेख्नुभयो होला, केही फोटोहरू अपलोडहरू गर्नु होला, प्राइभेटमा प्राइभेसी आफू प्राइभेट सेटिङ पनि गर्न मिल्छ। तर त्यसरी फोन आएपछि त मान्छे त्रसित हुने भए, के हो यो भन्ने सन्दर्भ रह्यो, गार्जेनलाई पनि सेयर गर्न नसक्ने।
त्रसित। अब गार्जियनलाई पनि सेयर गर्दैन।
अधिकांश ले चाहिँ नि सचेत भएर हामीलाई यस्तो फोन आयो भनेर साइबर ब्युरोको इमेलमा पठाउने या प्रम्प्टली साइबर ब्युरोले आफ्नो वेबसाइटमा आफ्नो हटलाइनहरू पनि राखेको छ। मैले चाहिँ नि यो यसलाई हटलाइन भन्ने सन्दर्भमा मोबाइल नम्बर छ, हाम्रो ड्युटी अफसर, फिल्ड अफसर हुन्छ, त्यस्ता अधिकांश कलहरू आउँछन्। हामीले त्यो विश्वास नगर्नु होला है, बरु कति बजे र कति मिनट जाँदा यहाँहरूलाई फोन आयो त्यो चाहिँ नोट डाउन गरेर हामीलाई निवेदन दिनु होला, हामी थप अनुसन्धान गर्छौँ कि यो फोनहरू कहाँ गयो र को अपराधी यसको बिहाइन्ड छन् भन्ने कुरा गर्छौँ। अधिकांश त्यस्ता फोन चाहिँ नेपाल बाहिरबाट आएको अवस्था छ।
ए
अब यस्तो यसमा अलिकति टेक्निकली हुनसक्छ प्रश्न, यसमा अलिकति वे आउट र केही जिज्ञासाहरू पनि धेरैजनाको हुनसक्छ कि त्यो फोन आइसकेपछि को हो त बिहाइन्ड।
हो
अब यसमा पनि प्रविधिको दुरुपयोग गरेको अवस्था छ। एउटा प्रसङ्ग छ कि फोन आउँछ त नेपालको कुनै गेटवेबाट त्यो घरमा आउने त हो नि।
हो,
गेटवे भने हाम्रो दूरसेवा दूरसञ्चार आउँदैन, हाम्रो के अरे यो हाम्रो नेपाल टेलिकम भयो, एनसेल भयो होइन, भोलि सिडिएमएका कुराहरू होलान्, अहिले त्यति प्रयोगमा त छैन छन्।
यत्तिकै आकाशबाट त फोन आउने होइन। अँ अँ अँ
अब दूरसञ्चार सेवा प्रदायकहरूको मार्फत आउँदा हामीले दूरसञ्चार सेवा प्रदायकसँग समन्वय गर्ने हो।
त्यहाँसम्म
अब यसमा कस्तो छ भने कति वेब पोर्टलहरू छन्, जस्तै भिओआइपी भन्छौँ हामीले, भोइस ओभर इन्टरनेट प्रोटोकल भन्छौँ, यो के अरे प्रक्सी सर्भरहरू युज गरेर होइन, डिएनएस भन्ने टेक्निकल वर्डहरू छन्, त्यसलाई युज गरेर त्यसलाई दूरसञ्चार सेवा प्रदायकलाई को संयन्त्रलाई दुरुपयोग गरेर आएको सन्दर्भ देखिन्छ।
विवाह
कति अरू छिमेकी मुलुकबाट, कति भनौँ न अब युरोपियन जहाँ हाम्रा वैदेशिक रोजगारको सिलसिलामा गएका जान्छन् जुन राष्ट्रहरूमा, त्यहाँबाट आएको अवस्था छ। फेरि नेपाली पनि नेपाली बोलेको अवस्था पनि छ, नेपाली बोलेको अवस्था पनि छ।
नेपाली पनि बोलिराखेको हुन्छ। यो आम दर्शकहरूले कसरी चिन्ने सर कि म साइबर सेलबाट, साइबर युनिटबाट पुलिस अफिसर बोल्दैछु, भेरिफिकेसन चाहियो, यो फेक कल हो कि रियल हो भनेर कसरी थाहा हुन्छ?
एक्ज्याक्टली यो ल्यान्डलाइनमा आउँछ, मोबाइलमा आएको भए त त्यसमा कुनै नो कलर आइडी आउला अथवा कुनै मोबाइल नम्बर आउला, ल्यान्डलाइन नम्बर आउला, केही न केही त आउला। तर घरको ल्यान्डलाइनमा आएको अवस्थामा पहिला के मैले यही च्यानल मार्फत केही यही टेलिभिजन च्यानल मार्फत के अनुरोध गरेँ भने त्यसरी कुनै युनिटबाट म प्रहरी हुँ, म साइबर क्राइम सेलबाट, म साइबर युनिटबाट फोन गरेको हुँ भन्ने सन्दर्भ आयो भने यहाँले नै प्रश्न गर्नुहोला कि यहाँको नाम के हो, म यहाँलाई बरु कल ब्याक गर्छु, यहाँको मोबाइल नम्बर ल्यान्डलाइन नम्बर दिनुहोला, कुन कुन पदमा यहाँ को बोल्नु भएको हो भनेर उहाँलाई नै इन्ट्रोगेट गर्ने, उहाँलाई नै प्रश्न गर्ने।
पदीय हैसियत के छ, कुन पदमा हुनुहुन्छ? अँ अँ अँ
त्यो अर्को सन्दर्भ रह्यो भने आफ्नो अभिभावकसँग सेयर गर्नुहोला। त्यसमा म यहाँलाई नै यही च्यानल मार्फत भन्छु, यसमा हिचकिचाउनु पर्दैन। कहिलेकाहीँ जान अनजानमा गल्ती हुन्छ, यदि मेजर गल्ती भएको अवस्था नभए पनि, भए पनि नभए पनि आफ्नो अभिभावक या नजिकको इष्टमित्र या साथीभाइहरूसँग, आफ्नो दाजुभाइहरूसँग सेयर गर्नुहोला, आफूमा कुण्ठित नराख्नुहोला। किनभने कहिलेकाहीँ यसले लामो समयसम्म यो घटना, यस्तो घटनाहरूले व्यक्तिहरू होइन, विशेष गरेर महिलाहरू र इभन पछिल्लो समयमा त पुरुषहरू पनि डिप्रेसनमा गएको अवस्था छ।
डिप्रेस्ड भइरहेको हो।
मैले यसैमा अर्को के घटना पनि जोड्न चाहेँ। सामाजिक सञ्जालमा फेसबुकमा फेक आइडीको फ्रेन्ड रिक्वेस्ट आउँछ। कस्तो टेन्डेन्सी ट्रेन्ड रह्यो भने मैले एक हप्तासम्म उसलाई एक्सेप्ट गर्दिनँ, तर पेन्डेमिकको समय छ, हामी घर घरमा छौँ, र इभन अफिसमा गएको अवस्थामा पनि हामीले त्यसलाई एक हप्ता जोड्दैन, उसलाई एक्सेप्ट गर्दैन रहेछौँ, तर 15-20 दिनपछि एक्सेप्ट गरौँ न त, because the name is very interesting, the photo is also very interesting, so why not I should accept him her भनेर एक्सेप्ट गरेको अवस्था छ। त्यसपछि एक्सेप्ट गरिसकेपछि बिस्तारै त्यो जुन फेक आइडी प्रयोग गरेर, प्रविधिको दुरुपयोग गरेर उसले ग्रुमिङ गरेको अवस्था छ। ग्रुमिङ गरिसकेपछि जो व्यक्तिलाई उसले पहिला हाम्रो प्रोफाइलहरू, जो व्यक्तिलाई उसले पीडित बनाउनलाई जुन संयन्त्र रचेको छ, उसले उसको त्यो प्रोफाइलमा उसले फोटोहरू हेरेर उसलाई मनपर्ने कुराको उसले स्टडी गरिसकेका हुन्छ।
प्रयोग गर्नुपर्ने हो। लिइसक्यो उसले।
त्यसपछि उसलाई मनपर्ने कुरा गर्ने होइन, यहाँको परिवेशको कुरा गर्ने, 2 महिना 3 महिना 4 महिना भएपछि ऊ कन्भिन्स हुने, त्यसपछि विभिन्न टेक्स्टहरू गर्ने, फोटोहरू पठाउने, भिडियो बनाउने। त्यसपछि अब के सुरु हुन्छ भने उसले पहिला अब एक्सप्लोइटेसन सुरु हुन्छ।
हो, अब सुरु भयो।
अब सुरु भयो। त्यसपछि which is called sexual exploitation भन्छौँ हामीले, अनलाइन एक्सप्लोइटेसन भन्छौँ। र अर्को त्यसपछि उसले के गर्छ, थ्रेटनिङ सुरु गर्छ। So at the end of the day उसले ब्ल्याकमेलिङ सुरु गर्छ। त्यस्ता यदा यदा कदा केसेसहरू पनि हाम्रोमा आएको अवस्था छ र हामीले सफल अनुसन्धान गरेर कारवाही गरेको अवस्था पनि छ। र विदेशबाट गरेको हकमा यसै प्रसङ्गमा जोड्न चाहेँ, विदेशबाट गरेको हकमा पनि अब नेपाल बाहिर छ सबै सञ्जालहरू, अब प्रहरीले अनुसन्धान गर्न गाह्रो हुन्छ हुँदैन भन्ने एउटा सन्दर्भ होला, चुनौती छन्, तर अनुसन्धान पनि धेरै भएको अवस्था छ, किनभने हामीले इन्टरपोलको सहयोग लिन्छौँ।
हो,
इन्टरपोल मार्फत त्यो पीडकलाई, सस्पेक्टलाई हामीले कानुनी दायरामा ल्याएको अवस्था छ। हजुर,
एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलालाई पुनः जोड्नेछौँ। अब सर, कार्यक्रममा पुनः स्वागत छ।
हस् हजुर, thank you so much.
अब सर, यो गार्जियनहरूको रोल चाहिँ कस्तो हुनुपर्छ? अब युवा युवती बाल बच्चाहरूलाई प्रविधि प्रयोग नगर भन्ने पनि भएन, उनलाई दिनु पर्यो।
हजुर
अहिले त अब पढाइ नै त्यसैबाट छ, सबै छ होइन।
हजुर हजुर,
त्यो के रोल हुनसक्छ? उनीहरू सुरक्षित रहन्, प्रविधिको प्रयोग पनि गरून्, सही साइटमा उनीहरू जाउन् र गलत तरिकाबाट उनलाई कसैले पनि एक्सटर्सन नगरोस्, प्रयोग नगरोस् भन्ने कुराको लागि गार्जियनको जिम्मेवारी के
यसो प्यारेन्टल कन्ट्रोल मेकानिजम भन्छौँ हामीले।
हो? हो,
अब यो जनचेतनाको हिसाबमा जान्छ, यो जनचेतनामूलक कार्यक्रम सबैले गर्नुपर्छ जस्तो लाग्छ। नेपाल प्रहरीलाई सहयोग गर्नुपर्छ र नेपाल प्रहरीले मात्र भन्दा पनि कम्युनिटीमै हजुर हामी जस्तो सबैजना मिलेर कम्युनिटीमा जानुपर्छ, स्कुल स्कुलमा जानुपर्छ, यो जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ।
सबै जानुपर्छ।
महिला तथा बालबालिका विरुद्ध हुने साइबर अपराध, प्रविधिको सदुपयोग र दुरुपयोग, डुज एन्ड डन्ट्स भन्ने विषयहरू छन्, जानुपर्छ जस्तो लाग्छ। जुन यहाँले टिपिकली अभिभावकहरू कसरी सचेत रहने भन्ने सन्दर्भमा अब डिभाइस उहाँहरूसँग पनि हुन्छ, सबै घरमा सबै आजकल त सबैजनासँग हुन्छ।
हो, सबैसँग छ।
अब यसमा सबभन्दा ठुलो कुरा भनेको हामीले प्रयोग गर्ने जुन सामाजिक सञ्जालका एपहरू के के हुन्, हामीले कुन कुन साइटहरू प्रयोग गरिरहेछौँ, नम्बर 1।
के के प्रयोग गर्छ?
नम्बर 2, ती प्रविधिहरूले, ती एपहरूले, ती सामाजिक सञ्जालहरूले टर्म्स एन्ड कन्डिसन्सहरू राख्दैछन् कि त्यो पढ्नुहोस् है, फलो गर्नुहोस्, तर अधिकांशले पढेको अवस्था रहँदैन, देखिँदैन।
हो, जरुर राख।
र तथापि यहाँले मैले एउटा सानो उदाहरण दिन्छु, धेरैचोटि मैले यो जनचेतनाको लागि सम्प्रेषण पनि गरेको छु र जानकारी पनि गराएको छु। Even Twitter, Facebook, YouTube, Yahoo होइन, जिमेलहरूमा आफू बच्ने उपायहरू छन्। फेसबुकमा टु फ्याक्टर अथेन्टिकेसन भन्ने छ, याहुमा टु फ्याक्टर अथेन्टिकेसन छ, जिमेलमा छ।
ए,
इभन पासवर्ड कसैले चोर्यो अथवा कसैले थाहा पायो भने पनि ऊ त्यहाँभित्र छिर्न सक्दैन, नम्बर 1। यो अभिभावकले भन्नुभयो, अभिभावक मात्र होइन, सबैले बुझ्नुपर्ने कुरा।
सबैले बुझ्नुपर्ने हो।
जहाँसम्म प्यारेन्टल कन्ट्रोल मेकानिजमको कुरा छ, अहिले मैले देखेको त सानो इस्युजहरू पनि, जस्तै बालबालिकाले जब उसले आफ्नो मोबाइल आफ्नो प्यारेन्ट्सलाई दिँदैन, जब उसले के हेऱ्यो भन्ने कुरा भन्दैन र उसले युजर नेम पासवर्ड सेयर गर्दैन र धेरै समय उस त्यसैमा बसिरहन्छ, बोलाएको बेलामा समयमा ऊ आउँदैन।
आउँदैन
यो कुरामा यदि राम्रोसँग ध्यान दिने हो भने there is something fishy going on, केही न केही भइरहेछ है, अब सजग हुनुपर्छ है भन्ने कुरा अब अभिभावकहरूले बुझ्नुपर्छ जस्तो लाग्छ।
कि यो अपराध, साइबर अपराध जुन छ नि, साइबरसँग जोडिने अनि इलेक्ट्रोनिक प्रयोग डिभाइसेसहरू प्रयोग गरेर गर्ने, चाहे एक्सटोर्सनको कुरा हो, चाहे हामीले त्यो चाहिँ बोल्दाखेरि पनि चाहिँ छ नि अफेन्सिभ ल्याङ्ग्वेजहरू प्रयोग गर्ने भन्ने यताउता जति पनि छ, त्यसको हुने अपराध चाहिँ कति वर्षको सजाय, कतिसम्मको नगद के छ?
हजुर हजुर हजुर, यस्तो प्रविधिको सामाजिक सञ्जालको दुरुपयोग गरेर फेसबुक भनौँ, ट्विटर भनौँ, युट्युब भनौँ, टिकटक भनौँ, इन्स्टाग्राम भनौँ, लिङ्कडिन भनौँ, भाइबर भनौँ, होइन, विच्याट भनौँ, इमो भनौँ, whatever you call it, त्यसलाई एड्रेस गर्ने, कसैको पनि मान प्रतिष्ठामा अथवा चरित्र हत्या गर्नुहुन्न, एक्सप्लोइट गर्नुहुन्न, डिफेम गर्नुहुन्न भनेर कानुनले त्यसमा लेखेको अवस्था छ।
छ लेखेको छ,
यसमा त्यो गरेको पाइयो भने, यदि कन्टेन्ट हेभी छ त्यो गरेको पाइयो र त्यो यदि इस्टाब्लिस भयो भने, इन्टेन्सिटी ज्यादा भएर त्यो इस्टाब्लिस भएको सन्दर्भमा 1 लाख जरिवाना, 5 वर्ष कैद वा दुवै भएको अवस्था छ, दुवै छ।
इन्टेन्सिटी ज्यादा छ, दुवै छ।
हजुर,
त्यस्तो अहिलेसम्म नेपालीहरू त्यो सोचको सजायको दायरामा परेका छन् कि छैन?
छन्।
छन्।
यहाँले राम्रो प्रसङ्ग जोड्नुभयो, छन् र कति त पूर्वपक्षमा गएको अवस्था पनि छ सम्मानित अदालतको आदेशले।
ए
यसमा हामीले यहाँले गएको आर्थिक वर्षमा हेर्ने हो भने 50वटा भन्दा बढी मुद्दा चलेको अवस्था छ। त्यसमा अधिकांश 80% भन्दा बढी त यही सामाजिक सञ्जालको दुरुपयोग गरेर गरेको र भ्रामक जानकारीहरू सम्प्रेषण गरेको पेन्डेमिकमा त्यो सन्दर्भ छ।
ए
र यो आर्थिक वर्षको जुन यो 77-78 को एक वर्षको यहाँले जोड्नुभयो भने त्यसमा हामीले करिब 80वटा जति मुद्दा चलाएको अवस्था छ र अनुसन्धान र कारबाहीको दायरा ल्याएर मुद्दा चलाइकन सम्मानित अदालतको आदेशले कति त अधिकांश पूर्वपक्षमा गएको अवस्था पनि छ, पूर्व गएको अवस्था पनि छन्।
ए पूर्वपक्षमै गइसकेको अवस्था छ।
हजुर,
महिलाहरू बढी पीडित देखिन्छ कि पुरुष बढी पीडित देखिन्छ?
गएको पेन्डेमिकमा यो समुदाय प्रहरी साझेदारीलाई लिएर जनचेतनामूलक कार्यक्रमै गरियो। महिला तथा बालबालिका विरुद्ध साइबर अपराध जनचेतनामूलक कार्यक्रम भनेर 7वटै प्रदेशमा पेन्डेमिक भन्दा पछिल्लो समयमा भर्चुअली पनि धेरै कार्यक्रम गरियो। यो अहिलेको केसले र यो अहिलेको जति पनि केसहरू आए र जति पनि अनुसन्धान गरियो र कारबाहीको दायरामा ल्याइयो, समग्रमा साइबर ब्युरोमा आएका केसेसहरू 80% यसलाई नै आकर्षित हुने जस्तो देखिन्छ।
अब त्यसो भएदेखि अब जोसुकै व्यक्तिहरू जसले डिभाइसेस प्रयोग गर्नुहुन्छ, इन्टरनेट प्रयोग गर्नुहुन्छ र उहाँहरू एक्सटोर्सनमा पर्नुभयो, कुनै पनि प्रकारको थिचोमिचोमा पर्नुभयो भनेदेखि चाहिँ उहाँले अब साइबर ब्युरो त भोटाइटीमा छ, काठमाडौँमा छ, अब म कहाँ जाने र भन्नु पर्दैन, नजिकको प्रहरी कार्यालयमा गएर सप्रमाण म माथि यस्तो भयो भन्दा हुन्छ।
हजुर हजुर, हुन्छ, एक्ज्याक्टली। यो पनि मैले यहाँहरूकै च्यानल मार्फत एउटा अनुरोध गरेँ सबैलाई। वित्तीय कारोबार ऐन 2063 जुन हामीले साइबर अपराध टेक्ने सन्दर्भमा सम्मानित काठमाडौँ जिल्ला अदालतले एड्रेस गर्ने अवस्था छ अहिलेको विद्यमान सिस्टमले, र भोलि गएर सूचना प्रविधि विधेयक आउला या विभिन्न जिल्लाहरूबाट पनि साइबर अपराधका मुद्दाहरू टेक्ने सन्दर्भ रहला।
हो
आजको हकसम्म कुरा गर्नुहुन्छ भने अब मान्छेलाई कस्तो किसिमको अनुभव भएको छ भने, कस्तो किसिमको रन पर्सेप्सन छ भने, अब काठमाडौँ जिल्ला अदालत काठमाडौँमा छ, साइबर ब्युरो भोटाइटीमा छ। अब यो त मैले अघि पनि जोडेँ, प्रविधि त इन्टरनेट त गाउँ गाउँमा पुगिसकेको अवस्था छ।
छ, हात हातमा छ,
भोलि रिमोट भिलेजेसहरूमा पनि यस्ता किसिमका घटनाहरू छन्, स्मार्टफोन सबैसँग छ।
छन् हो।
भनेपछि मैले के अनुरोध गर्छु भने त्यस्ता कुनै घटना भए मलाई वित्तीय स्वरूपमा म माथि कुनै किसिमको अपराध घट्यो, म पीडित भएँ भनेर कसैले महसुस गर्नुहुन्छ भने यहाँले नजिकको प्रहरी कार्यालयमा गएर प्रमाणहरू सबै समेटेर, आफूले जाने बुझेका कुराहरू समेटेर उहाँ आफ्नो सम्पर्क नम्बर वा आफ्नो प्यारेन्ट्सको या आफ्नो साथीभाइको सम्पर्क नम्बरसहित त्यो निवेदन दिनुभयो भने यहाँले भन्दा हुन्छ नजिकको प्रहरी कार्यालयलाई कि योलाई इमेल मार्फत तपाईँहरूले साइबर ब्युरोमा पठाइदिनु होला भनेपछि साइबर ब्युरोले यहीँ आउनु पर्दैन, यहीँबाट पीडितसँग हामीले समन्वय गरेर अनुसन्धान र कारवाही दायराहरू बढाउँछ र बढाएको अवस्था पनि छ।
अब एउटा अन्तिम जिज्ञासा सरलाई, सरले अघि भन्दै हुनुहुन्थ्यो एउटा साइबर ब्युरोको टोल फ्री टाइपको एउटा नम्बर छ भन्नुहुन्थ्यो नि,
हजुर, अब यहाँलाई हजुर मैले यसमा के अनुरोध गरेँ भने त्यस्ता घटनाहरू छन्, आफूलाई पीडित कसैले वित्तीय माध्यमबाट यहाँहरू पीडित भएको अवस्था छ भने साइबर ब्युरोको इमेल छ cyberbureau@nepalpolice.gov.np। म स्पेलिङ पनि भन्छु, cyberbureau@nepalpolice.gov.np।
NP
र अर्को भनेको हाम्रो ड्युटी अफिसर, हाम्रो फिल्ड अफिसर हुनुहुन्छ, त्यसको 98512 98512 86770 86771 71 दुईवटा नम्बर छन्।
70 ए 70 र 71।
यस यहाँ फोन गरेर हाम्रो अफिसर साहबहरूको, हामी ड्युटीमा खटेका अफिसर साहबहरूको र प्रहरी कर्मचारीहरूको सहयोग लिएर अगाडि बढ्न सकिन्छ र हामी सहयोग गर्छौँ, साइबर ब्युरोले सहयोग गर्छ।
हस् त एसएसपी साहब, यो अधिक व्यस्तताका बिच पनि यहाँसम्म आइदिनु भयो, र यो साइबर ब्युरो र नेपालको साइबर कानुनले के भन्छ, यो सजायको हद कहाँसम्म पुग्छ र कसरी सुरक्षित रहन सकिन्छ, यसबारेमा स्पष्ट जानकारी दिनुभयो। त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद, thank you so much.
हस् त दर्शकवृन्द, आज हामी नेपाल प्रहरी साइबर ब्युरो प्रमुख र प्रवक्ताको रूपमा रहनुभएका नवीन अर्यालसँग बसेर साइबर अपराधको बारेमा हामीले कुराकानी गऱ्यौँ। यसै बिचको सिलसिलामा उहाँले डिभाइसेसहरू प्रयोग गर्दा आउने हाम्रा थ्रेटहरू भयो, एक्सटोर्सनहरू, त्यहाँ अरू फेक आइडी चलाउने तरिकाहरू र यहाँबाट हामी सुरक्षित कसरी रहने आदि बारेमा पनि कुरा हामीले गऱ्यौँ। र उहाँ भन्दै हुनुहुन्थ्यो कि म माथि कुनै किसिमको दबाब आइराखेको छ र कुनै प्रकारको अनडिजायर्ड अनवान्टेड कुनै मागहरू आइराखेको छ भने पनि डराउनु पर्दैन। साइबर अपराधमा यसलाई लिएर जान सकिन्छ। काठमाडौँमा अड्डा छ, अफिस छ, म त टाढा छु भनिराख्नु पर्दैन। डिभाइसेस छ, इमेल प्रयोग गर्न सक्नुहुन्छ। सरले भन्नुभयो मोबाइल नम्बर त्यो पनि प्रयोग गर्न सकिन्छ र नजिकको प्रहरी अफिसमा गएर पनि यहाँहरूले सप्रमाण आफूमाथि जे घट्यो त्यो कुरा बताउनु भयो भने अनुसन्धान यतैबाट सुरु हुन्छ र हामी यसलाई प्रयोग गरेर अरू सुरक्षित र संरक्षित हुने मार्गमा लाग्नेछौँ भन्ने म कामना गर्न चाहन्छु। फेरि पछिल्लो समयमा अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ भन्ने विश्वास छ। हस्त, नमस्कार।